दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नेलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। मैले त भनेको थिएँ, यो सरकार हामीले फाल्न बल गर्न पर्दैन, आफ्नै बोझ थाम्न नसकेर यो ढल्छ भनेको थिएँ मैले। आजभोलि तपाईँहरूले हेरिराख्नु भएको छ, सायद केही समयको मात्रै मेहमान हुने स्थिति देखिसकिएको छ। जनताको हक र अधिकारका विरुद्ध काम गर्ने उद्देश्यका साथ दलाल र बिचौलिएको पक्षमा लाग्यो। संख्या तिमीहरूको तागत छ। म अब सम्पूर्ण नेपाली जनताको बीचमा जान्छु, जनताको तागत लिएर यही सदनमा तिमी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने गरी फेरि आउनेछु भनेको थिएँ। यति भनिसकेपछि मैले थोरै कुरा देशको राजनीतिबारे केही कुरा राख्नु छ। तपाईहरूलाई थाहा छ, मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ सरकारबाटै छेडेको थिएँ। तपाईहरूले देखिराख्नु भएको छ के राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा डुबेका छन् उनीहरूलाई कानूनको दायरामा ल्याउने र कारवाहीको प्रक्रियामा लैजाने काम गरिएको थियो। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं लुट्न पल्केकाहरूलाई जग्गा फिर्ता गर्न बाध्य पारिएको थियो। जनताको जग्गा जनतालाई फिर्ता गर्ने, राज्यको जग्गा राज्यलाई फिर्ता गर्ने प्रक्रियाको सुरुवात गरिएको थियो। तपाईहरूलाई यो पनि थाहा छ, दलाल र बिचौलियाहरूले रातारात करोडौं र अरबौं कमाउने सेटिङ गर्ने, मन्त्री प्रधानमन्त्रीहरूलाई किन्ने खरिद गर्ने जो सेटिङ थियो, मैले त्यो सेटिङ भत्काउनको लागि लडाईँ लडे र धेरै सेटिङहरू भत्किए पनि। र त्यसपछि हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, तपाईहरूलाई यो कुरा सायद सम्झना होला, मैले वर्षौंदेखि नागरिकताको समस्या झेलिरहेका नेपाली युवाहरू, खास गरी तराई मधेसमा जसका आमा र बुवा, बुवा र मम्मी नेपाली नागरिक छन्, तर उमेर पुगेका उनका छोराछोरीले नागरिकता नपाउने बडो विडम्बनाको स्थिति नेपालमा थियो। त्यो स्थितिको अन्त्य गर्नको लागि मेरो नेतृत्वको सरकारले लडाईँ लड्यो, कानुन बनायो र नागरिकता प्राप्तिको ढोका खुल्यो र लाखौं नेपाली युवाहरूले नागरिकता प्राप्त गर्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, देशैभरि र तराई मधेसमा मुख्य रूपमा मिटर ब्याज पीडितको समस्या निकै विकराल समस्याको रूपमा रहेको छ। मेरो नेतृत्वको सरकारले पहिलो पटक नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन निर्माण गर्यो र अनि मिटर ब्याज पीडितका समस्या समाधान गर्ने निकै ठूलो मेहनत गर्यो। यद्यपि अझै पनि यो समस्याको समाधान भइसकेको छैन, ऐनको ठिक ढंगले कार्यान्वयन भइराखेका छैन। हामी सरकारबाट हटेपछि यो समस्या फेरि जस्ताको तस्तै बल्झिएको अवस्था छ र यो समस्या समाधान गर्ने उद्देश्य पनि हाम्रो यो हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियानमा अन्तर्निहित रहेको छ। म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसैगरी सामाजिक विभेदका दृष्टिकोणले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय मेरो नेतृत्वको सरकारले गर्यो र विदेशमा गएका तपाई हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरू अहिले 15 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन् र देशभित्र पनि औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ढोका खोलिएको छ। तपाईहरूलाई यो पनि थाहा छ, मैले हिन्दुस्तानको भ्रमण गर्दा, भारत भ्रमण गर्दा भारतसँग दीर्घकालीन महत्वका थुप्रै सम्झौता भएका छन्, जुन सम्झौता नेपाल र नेपाली जनताको हितमा छन्। चाहे त्यो विद्युतसँग सम्बन्धित सम्झौता 10,000 मेगावाट तपाईहरूले सुन्नु भएको छ, या कृषिमा क्रान्ति ल्याउनको लागि भएका सम्झौताहरू, या बोर्डरमा आइसिपी इन्टिग्रेटेड चेक पोस्ट चाहिँ खडा गर्नका लागि भएका सम्झौताहरू, या नेपाल, भारत र बंगलादेशका बीचमा त्रिदेशीय विद्युत व्यापार सम्झौताको सहमति, यी सबै दूरगामी महत्वका। तपाई हामी जीवित रहँदा मात्रै होइन, तपाई हामी मरेपछि पनि हाम्रा छोराछोरी नाति नातिनीले पनि यसबाट लाभ लिन सक्नेछन्। त्यस खालका सम्झौता भए। तपाईहरूलाई यो पनि सम्झना होला, मेरो चीन भ्रमणमा जाँदा थुप्रै परम्परागत नाकाहरू बन्द थिए। उत्तरी सिमानामा बस्ने नेपालीहरूको व्यापार व्यवसाय चौपट भएको थियो। म त्यहाँ गएको बेलामा सबै परम्परागत नाका खोल्ने सम्झौता भयो र अहिले प्राय सबै नाका खुलेका छन् र उत्तरतिर पनि व्यापार व्यवसाय बढ्ने ढोका खुलेको छ। यसै गरी मैले जलवायु परिवर्तनको प्रभावदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको होस् या खाद्य सम्प्रभुतासँग इटालीमा भएको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल र नेपाल जस्तै गरिब देशहरूको पक्षमा ती 47 देशको अध्यक्षको हैसियतले मैले जबरजस्त कुराहरू राखेपछि अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो। छिमेकीहरूसँग बडो सन्तुलित सम्बन्ध भएको थियो। आदरणीय जनसमुदाय, तर यो कुरा यो देशका ठुल्ठुला दलाल पुँजीपतिहरूलाई मन परेन। माओवादी केन्द्रले जनताका पक्षमा, राष्ट्रको पक्षमा गरेका राम्रा कामहरूले उनीहरूलाई घाटा भयो। उनीहरूले रातारात कमाउने गरेको करोडौं र अरबौं डुब्ने खतरा पैदा भयो। उनीहरूले कब्जा गरेको जग्गा फिर्ता जाने भयो राज्यमा। बिचौलियाहरूले कमिसनको खेल रोकिने भयो भनेर तपाईहरूले देख्नु भएको छ। हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। संख्याको खेलको नाममा हेर्दाखेरि त पार्टीहरूले गरे जस्तो देखिन्छ, तपाईहरूलाई पार्टीले गरे भने जस्तो लाग्छ होला, तर म तपाईहरूलाई भन्न चाहन्छु त्यो पार्टीहरूको बुद्धिले भन्दा दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। गएको 8-10 महिनामा तपाई हामीले देखिसकेका छौँ, कुलमान जस्ता लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्नेलाई अपमानपूर्वक हटाउनेदेखि त्यस्तै अरूलाई ल्याउने काम गरिएको छ। र अहिले तपाई हामीले देखेका छौँ सरकारका प्रत्येक क्रियाकलाप राष्ट्र र जनताका विपक्षमा गएका छन्। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको छ। अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठा नेपालको कमजोर भएको छ। अहिले नेपाली कंग्रेसका सबैजसो मन्त्रीहरू अब सरकारको विरोधमा बोल्न थाल्नु भएको छ। नेपाली कंग्रेसका नेताहरू बोल्न थाल्नु भएको छ। बिस्तारै एमाले भित्र पनि उकुस मुकुसको वातावरण देखिएको छ। र यो सरकार, मैले त भनेको थिएँ, यो सरकार हामीले फाल्न बल गर्न पर्दैन, आफ्नै बोझ थाम्न नसकेर यो ढल्छ भनेको थिएँ मैले। आजभोलि तपाईहरूले हेरिराख्नु भएको छ, सायद केही समयको मात्रै मेहमान हुने स्थिति देखिसकिएको छ। तपाईहरूले मलाई राम्रो काम गर्न खोज्दा खोज्दै, भ्रष्टाचार नियन्त्रण गर्न खोज्दा खोज्दै, भूमाफियाहरूलाई नियन्त्रण गर्न खोज्दा, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय स्थापित गर्न खोज्दा, आर्थिक संकटबाट आतंकित बनेको देश र जनतालाई आर्थिक सुधार, बैंक ब्याज दर घटाउनेदेखि सुधारका विभिन्न उपाय अवलम्बन गर्न खोज्दा खोज्दै अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेर नेपालको प्रतिष्ठा विश्वभरि, तपाईहरूलाई थाहा छ, अहिले हामी लुम्बिनीमा छौँ। मैले राष्ट्रसंघमा गएको बेलामा राष्ट्रसंघका महासचिवलाई जलवायु परिवर्तनबाट नेपालमा परेको नकारात्मक प्रभावलाई अध्ययन गर्न र नेपाली जनताको शान्तिको चाहनालाई हेर्न तपाई नेपाल आउन पर्यो भने उहाँ आउनुभयो। तपाई हामीले देख्यौं उहाँ एभरेस्ट बेस क्याम्पमा जानुभयो, अन्नपूर्ण बेस क्याम्पमा जानुभयो र यही लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा आउनुभयो। मैले र राष्ट्रसंघका महासचिवले एकै ठाउँबाट विश्व शान्तिको लागि सम्बोधन गर्यौं। त्यति बेला युक्रेन युद्ध चलिरहेको थियो, उता इजरायल र हमासका बीचमा नयाँ सिराबाट लडाईँ छेडिएको थियो। त्यस्तो बेलामा संयुक्त राष्ट्रसंघका महासचिव र मैले एकैसाथ एउटै मञ्चबाट विश्व समुदायलाई सम्बोधन गरिएको थियो। यो तपाईँ हामी सबैको निम्ति, तपाईँ लुम्बिनीवासीहरूको निम्ति अझ खास गरी एउटा ठुलो गर्वको विषय थियो। तर अहिले सरकारले यी सबै हाम्रा प्रतिष्ठाहरू, हाम्रो गर्वहरूलाई नराम्रोसँग चाहिँ धुलोमा मिलाउने कोसिस गर्दैछ। जनताको हक र अधिकारका विरुद्ध काम गर्ने उद्देश्यका साथ दलाल र बिचौलिएको पक्षमा लाग्यौ। संख्या तिमीहरूको तागत छ। म अब सम्पूर्ण नेपाली जनताको बीचमा जान्छु, जनताको तागत लिएर यही सदनमा तिमी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने गरी फेरि आउनेछु भनेको थिएँ र त्यही उद्देश्यका साथ अहिले हामी यो तराई मधेस जागरण अभियानमा छौँ।